आदरणीय दर्शकहरू, आज म वीर हस्पिटल आइपुगेको छु। त्यहाँ वीर हस्पिटलमा विशेष सूचनाको आधारमा म यहाँ आइपुगेको हो। वीर हस्पिटलमा चाहिँ डाक्टरको लापर्वाहीको कारणले एकजना बिरामीले अकालमै जीवन बिताउनु परेको कुरा, दुःखद कुरा चाहिँ घटना यहाँ सुन्नमा आएको छ। र यो नेपालको स्वास्थ्य समस्या के कति छ भन्ने कुरा यो स्वास्थ्य केन्द्रको परिसरको घुइँचोबाट र यहाँको छटपटाहट, यहाँ बाहिर बिरामीको अस्तव्यस्तताबाट पनि छर्लङ्ग हुन्छ। यो नेपाल सरकारको सरकारी हस्पिटल हो। यो वीर हस्पिटलको बेथिति भनौँ या बिरामीको चापको कारणले गर्दा मानिसहरूले अकालमा मर्नु परेको, यो रोगले भन्दा पनि भोक र अभावले मानिसहरूको बिरामी भएर अकालमा मर्नु परेको समस्या यहाँ चाहिँ एउटा प्रतिनिधि घटना देख्न सक्छौँ। र डाक्टरको लापर्वाही, जहाँ चाहिँ डाक्टरले उपचार गर्ने डाक्टर लाई हामी भगवान भन्छौँ, जुन डाक्टर भगवान चाहिँ आज भगवान नभएर गैर जिम्मेवारीपन जुन डाक्टरले देखाएको कारण बिरामीको अकालमा मृत्यु भएको भन्ने कुरा आएको छ। हामीले तपाईँलाई बिरामी के कसरी मृत्यु भयो भन्ने कुरा चाहिँ यहाँ जानकारी गराउनेछौँ। भिडियोलाई अन्तिम समयसम्म पनि हेरेर साथ दिनुहोला भन्न चाहन्छु। आज वीर हस्पिटलमा डाक्टरको लापर्वाहीले चाहिँ यहाँ एकजना थिरबहादुर भुजेलको ज्यान गएको अवस्था छ र थिरबहादुर भुजेलको परिवार शोकाकुल अवस्थामा हुनुहुन्छ र उहाँहरूले चाहिँ न्यायको लागि र सम्बन्धित डाक्टरको लापर्वाही गर्ने डाक्टरको लागि चाहिँ कारबाहीको कुरा अगाडि बढाइरहनु भएको छ। र सम्बन्धित व्यक्तिहरू अहिले यसरी धरना दिएर बसिरहेका छन्।
लिएर आउनु भएको अरे होइन।
हजुर,
3 बजे लिएर आएर 14 घन्टा 15 घन्टा जति चाहिँ खासमा डक्टरले अक्सिजन नदिएपछि अनि पछि मेरो जेठानी नन के अरे देउरानी आएर अनि धेरै धेरै भनिरहेपछि चाहिँ अनि अक्सिजन दिएर अलिक कम भएको थियो अरे।
ए हजुर हजुर हजुर। अनि फेरि आज चाहिँ
आज बिहान चाहिँ होइन कमै भएको थियो अरे, बिहानसम्म कमै भएको थियो अरे।
हजुर
1-1.5 घन्टापछि अनि त्यसपछि मलाई गाह्रो भयो गाह्रो भयो भन्दा नि 4-5 चोटि डक्टरलाई बोलाउँदा नि डक्टर नआउनु भयो क्या। अनि त्यो अक्सिजन दिनै भ्याएन, अनि त्यत्तिकै बित्नु। अनि फेरि छातीमा हात राखेर मम्मीले गरी थिचेर सबै खानेकुरा निकाल्यो।
भमिट गराइदिएको।
हजुर।
बिहान खाना खाएको सधैँ थियो?
खाएको।
तपाईँ चाहिँ उहाँको बिरामीको छोरी हो।
म छोरी हो।
अनि उहाँको नाम चाहिँ के हो?
थिरबहादुर भुजेल।
थिरबहादुर भुजेल। घर कहाँ भन्नुभयो?
घर रामेछाप हो, बस्ने चाहिँ यहाँ गोलढुङ्गा।
के डाक्टरको लापर्वाहीले नै हो यो?
हो, यो डक्टरकै लापर्वाहीले हो। अब त्यत्रो 4-5 चोटि बोलाउँदा नि एकचोटि आएको भए त कमसेकम बुवा बाँच्नु नै हुन्थ्यो।
उहाँ डाक्टरले के भन्नुभयो अरे खासमा चाहिँ?
मैले यसो गरेको सर, डक्टरलाई बोलाउँदाखेरि पहिले मैले बोलाउँदाखेरि अनिखेर हेरिदिनु न बुवालाई कष्ट भयो गाह्रो भयो भन्दाखेरि तिनवटा डक्टर बोलाउँदा सम्म मान्नु भएन। अनि पछि सिस्टर बुवालाई गाह्रो भयो भन्दाखेरि अनि सिस्टर आएर हेर्दाखेरि बाफ दिनुभयो। अनि अक्सिजन लाउँदाखेरि अक्सिजन लेभलले कटिसकेको थियो। त्यति गर्दा नि बुवा बाँच्नु भएको थियो। अहिले बिहान चाहिँ अक्सिजनको कारणले बित्नु भएको।
अस्ति हिजो अस्ति चाहिँ त्यसरी बाँचेको थियो, अनि आज चाहिँ के भयो?
हजुर, आज पनि अक्सिजन कम भएर।
ए अक्सिजन कम भएर।
हजुर, 36मा आइसकेको रहेछ अरे। अनि बितिसकेपछि आएर अक्सिजन लगाइदियो।
अनि तपाईँहरूले डाक्टरलाई भन्दाखेरि डाक्टरले के भन्यो?
मैले हेर्ने होइन, अर्को डक्टरले हेर्ने हो भनेर भन्नुभयो।
अनि त्यसपछि अर्को डाक्टरलाई भन्नु भएन?
मैले भनेको पछि अनि अर्को डक्टरले आएर लगाइदिनु भयो। तिन चारवटा डक्टरले पहिले मैले हेर्ने होइन भन्दै फर्किँदै गर्नुभयो, त्यही भएर मेरो बुवा बित्नु भएको।
तपाईँको बुवा हो?
हजुर, ससुरा बुवा।
ससुरा बुवा। अनि उहाँ कति वर्षको हुनुहुन्थ्यो?
45 कति होला, 52 वर्ष।
45 वर्षको, 52 वर्ष। उमेर कति के अरे उहाँको रोगहरू के थियो?
त्यस्तो केही नै देखाएको थिएन, नर्मलै छ, छातीहरूमा चाहिँ अलिअलि कलेजोमा अलिअलि उ छ भन्नुभएको थियो।
हजुर।
अनिखेर रिपोर्ट आउँदा नर्मलै छ, केही राम्रो छैन भनेर भन्नुभयो।
कतिचोटि
अनिखेर बिहान यस्तो तरकारी खानुभएको थियो, टोइलेट जानुभएको थियो, आफै हिँड्नु भएको थियो।
बिहान कस्तो थियो अवस्था? आफै हिँड्नु भएको थियो?
आफै हिँडेर दुई
अनि बुहारीलाई नबोला, म काममा जाने मान्छे नबोला, म डिस्चार्ज भइहाल्छु नि भन्नुभएको थियो।
ए अँ, त्यस्तो भनिसक्यो मान्छे।
हजुर
ए अनि त्यसपछि उहाँलाई अप्ठ्यारो भएपछि तपाईँले बोलाउनु भयो?
हजुर, बितिसकेपछि बोलाउनु भएको मलाई त।
ए अनि डक्टरले
अनि डक्टरले के भन्नुभयो भने तरकारी अड्केर बित्नु भयो भनेर भन्नुभयो अरे, सर्केर बित्नु भयो भन्नुभयो अरे। बुवालाई त्यस्तो भएन, 6, 6:30 बजीखेर तरकारी दिएको 8:30 बजी बित्नु भयो, त्यसरी मर्नुहुन्छ त तरकारी सर्क्या भए?
ए कति 6 बजे तरकारी दिएको?
हजुर,
ए अनि अहिले चाहिँ के भइरहेको छ त डक्टरसँग के कुरा? अहिले हस्पिटल प्रशासनले के भनेको छ?
उनीहरू त मासु मासु भ्याएको त यति कुरामा नि ठुलो बढाउने भनेर भन्नुभएको छ नि हामीलाई त।
हो? अँ,
सानो बच्चाहरू छ, मेरो जम्ले भाइ ठुला छन्।
भाइहरू सानो सानो छ?
हजुर, ज्यान काम गर्नु
ए ए अब तपाईँहरूको माग चाहिँ केही राख्नु भएको छ
हामीले छुट्टै बस्नु भएको थियो बुबा। अनिखेर मैले भने त्यो बच्चा हेर्नलाई सहयोग गर्नुहुन्छ भन्दाखेरि हामीबाट मिल्दैन भन्नुभयो
डक्टरले?
डक्टरहरूले।
ए हस्पिटलले? अँ यसरी
हजुर, जम्ल्या बच्चा छन्, हामी छुट्टा छुट्टै बसेका थियौँ।
सानो सानो छ बच्चाहरू।
अनि मम्मी र बुबा, मम्मी र देवरहरूलाई हेरिदिनु पर्छ भन्दाखेरि हामीले हेर्ने होइन भनेर भन्नुभयो।
छलफलमा जानुभएको थियो तपाईँ पनि?
हजुर,
के के कुरा भयो त? अब के गर्ने भन्छ डक्टरले, हस्पिटल प्रशासनले?
अनि पछि चाहिँ सहमति गर्छु। अनि पछि चाहिँ यस्तो भन्नुभएको छ, न बाँचुन्जेलसम्म यो हस्पिटलले भाइ र मम्मीलाई चाहिँ हेर्ने रे, अनि क्रिया खर्चहरू केही नहेर्ने भन्नुभएको छ।
क्रिया खर्च नहेर्ने अरे, उपचार खर्च चाहिँ हेर्ने भन्ने कुरा गर्यो
उपचार खर्च पनि त्यति हेर्दिनँ भन्नुभएको छ।
हो? ए अनि तपाईँहरूले सहमति गरिसक्नु भएको त होइन नि?
सहमति भन्नाले निवेदन लेखेर दिनु, अहिले चाहिँ चन्ना उठाएर म उ गर्छु, पछि मिलेको पछि चाहिँ त्यो चाहिँ चन्ना उठाएर दिन्छु भन्नुभएको छ।
हजुर,
अनि अहिले एम्बुलेन्सहरू उहीँ पुर्याइदिने भएको छन्।
आर्यघाटमा पुर्याइदिने भन्ने कुरा भएको छ। तपाईँहरूले बोलाउँदाखेरि पनि डक्टरले आउने?
मैले 4-5 चोटि नि बोलाएको, पहिले देवरहरूले 2:30 बजे भर्ना गरे, अनि म चाहिँ 6 बजे आएको थिएँ
कहिले कति दिन अगाडि भर्ना गरेको?
हिजो 2 बजे राति।
ए 2 बजे राति।
बुबा काम गरेर आएर मलाई कोखा दुखो बाबु हस्पिटल लैजा भनेर ल्याएको। अनि त्यो हेर्दै नहेरेरै बित्नु भयो मेरो बुवा।
ए हजुर है। ए
अनि मैले डक्टर देखाउनु भनेर भन्दाखेरि त्यो डक्टर निकाल्नु भएन।
अहिले डक्टरसँग कुरा भएन?
त्यो हिजो हामीले बोलाउने डक्टर नमान्ने डक्टरलाई देखाउनु भएन, निकाल्नु भएन।
डक्टरले हिजो पनि नमानेको कि आज पनि?
हिजो नि नमाने, आज नि नमाने हो।
के भन्नुभयो उहाँले? कस्तो?
मैले बल्ल तल्ल 3-4वटा डक्टर बोलाउँदाखेरि बल्ल तल्ल अक्सिजन लिएर बाफ दिएको पछि अनिखेर जाउ बुवा अरे अलिक कम भयो मलाई भनेर म घर गएको 11 बजे।
हजुर।
अनि बिहान आउँदाखेरि बिहान अनि मैले कस्तो छ त बुवालाई भनेर भाइलाई फोन गर्दाखेरि अनि अलि ठिकै छ भाउजू, पर्दैन काममा जानु भन्दाखेरि अनि 8 बजे 8:30 बजे चाहिँ बित्यो भनेर फोन आएको।
ए ए ठिक छ ठिक छ।
ल ल सबैजना।
के ए अनि अब के भनेको छ हस्पिटलले?
अब अहिले हस्पिटलले चाहिँ खास त भने अब जाना जानी चाहिँ मारेकै हो होइन, जस्तो केयरलेस गरेर मारेको हो।
हजुर हजुर
अहिले चाहिँ अब जस्तो दुईजना साना साना बच्चाहरू छन्, तिनीहरूलाई चाहिँ हस्पिटलले चाहिँ केही भएको खण्डमा चाहिँ हस्पिटलले हेर्ने अनि आमालाई पनि भन्ने सहमतिमा चाहिँ अलि भएर चाहिँ लास सहमति पत्र दिइसक्यो हस्पिटलले, पत्र बुझेर लास लानु स्वीकार गर्यो हस्पिटलले चाहिँ लापर्वाही डक्टरले नै कारवाही गर्नेमा हामीले निवेदन छोडेको छौँ, यहाँनिर निवेदन छोडेको छौँ।
हजुर। सहमति भइसक्यो, पत्र दियो हस्पिटलले? हस्पिटलले लापर्वाही गरेको स्वीकार गर्यो? डक्टरलाई कारबाही गर्ने कुरा गर्यो कि गरेन? ए हजुर हजुर हजुर
तर बच्चा हेर्ने ओर्ने गर्दिनँ भन्नुभएको छ।
बच्चाको लागिमा चाहिँ यस्तो छ, जस्तो चाहिँ अब 3जनालाई उपचार गर्ने हस्पिटलले,
हजुर।
पढाइ खर्चहरू त नहेर्ने।
अब अरू खर्च चाहिँ नहेर्ने भन्नेमा छ।
कति कति वर्षको बच्चाहरू छन्?
बच्चाहरू सानो सानो नै छ।
8 वर्ष भइरहेको
ए हजुर हजुर।
ल्याइदिनु न।
ल्याइदिनु न भाइ।
के वास्तवमा तपाईँ पनि खटिरहनु भएको छ खासमा?
अब यो विषयमा मैले अस्तिदेखि निहालिरहेको छु, किनभनेदेखि एउटा गरिब
ल न सबै भइसक्यो। ल
यत्र
निगुहा जनताले चाहिँ उपचार गर्ने भनेको सरकारी हस्पिटलमै हो र सरकारी हस्पिटलमा आएर उपचार गर्दाखेरि एउटा पहुँच नहुने गरिबहरूको लागि चाहिँ हेलचेक्राइ
हजुर,
यो होइन
बढेको र चाहिँ इमर्जेन्सीमा बिरामी हुँदाखेरि डाक्टरहरूले चाहिँ केयरलेस गरिदिएको कुराहरू पाइयो होइन।
भाइलाई ल्याउनु न।
आगामी दिनहरूमा चाहिँ यस्ता गतिविधिहरू चाहिँ रोकियोस् भन्न चाहिँ म अपिल गर्न चाहन्छु।
जिम्मेवार बन्नु पर्यो।
जिम्मेवार बन्नु पर्यो र चाहिँ हामीले चाहिँ आज निवेदन दिएका छौँ। रामेछाप मन्थली नगरपालिका 10 को चाहिँ खिरबहादुर भुजेलको जुन हविगत भएको छ आज यो वीर हस्पिटलमा र भोलिको दिनमा यस्तो कुनै पनि बिरामीको हविगत नहोस् भनेर चाहिँ म प्रशासनसँग चाहिँ जोरदार माग गर्न चाहन्छु र त्यही अनुसार चाहिँ हामीले चाहिँ बिरामीको चाहिँ अब जुन अहिले दाह संस्कारदेखि लिएर सबै खर्च प्रशासनले हामी हेरिदिने भन्ने कुरा गर्नुभएको छ र चाहिँ अब
हजुर, दाह संस्कारको लागि जाने आर्यघाटसम्म जाने खर्च।
जाने कुरा भएको छ र त्यो बालबच्चाहरू दुईवटा बच्चा छन् र परिवारलाई श्रीमतीलाई चाहिँ आजीवन निःशुल्क उपचार गर्ने भनेर चाहिँ जुन चाहिँ यो प्रशासनले चाहिँ आफ्नो कमिटमेन्ट गर्नुभएको छ र त्यसको लागि हामीले चाहिँ निवेदन दिएका छौँ।
एकैछिन ल, म एकछिन बस्नु ल, एकैछिन। एकैछिन ल। ए हजुर हजुर, हुन्छ, एकछिन ल, बच्चाको नि ल्याउँ ल फोटो।
विशेष कुरा त्यही नै हो।
यस्तो यत्रो बालखा बच्चा छ।
दुईवटा बच्चाहरू हो।
हजुर।
ए।
त्यहीँ उडाइदिनु।